क्वेसन नम्बर 8 मा तिमीहरू हेर, म यहाँ भनिदिँदैछु, एक्सप्लेन गरिदिँदैछु है। एक वर्ष अगाडि एउटा गाउँको जनसङ्ख्या 10,000 थियो, एक वर्ष अगाडि है। अहिलेको जनसङ्ख्या 10,210 छ भनेपछि यहाँ हेर त, यो दुईटामा कुन जनसङ्ख्या बढी छ? अहिलेको जनसङ्ख्या बढी छ। भनेपछि कम जनसङ्ख्या सुरुको जनसङ्ख्या हो, हो कि होइन? कम जनसङ्ख्या सुरुको जनसङ्ख्या हो। भनेपछि यो पी को हो भ्यालु, के को भ्यालु हो? अनि बढेर आएको अहिलेको जनसङ्ख्या 10,210 छ, यो पिटी को भ्यालु हो। यो के को भ्यालु हो? पिटी को भ्यालु हो। यति हो प्रश्नमा। भनेपछि यो निकै सजिलो प्रश्न सोध्दो रहेछ क्या, ग्रोथ एन्ड डिप्रिसिएसनबाट, वृद्धि र ह्रासबाट निकै सजिलो क्वेसन सोध्छ। कम जनसङ्ख्या सुरुको, बढेर आएको जनसङ्ख्या पछिको। सुरुको जनसङ्ख्यालाई पीले सङ्केत गर्छौँ, बढेर आएको जनसङ्ख्यालाई पिटीले सङ्केत गर्छौँ, हो कि होइन? अरू केही दिएको छ प्रश्नमा? छैन। हो, एक वर्ष अगाडिको जनसङ्ख्या दिएको छ र अहिलेको जनसङ्ख्या। समय भनेको कति दिएको छ? एक वर्ष अगाडि र अहिले कति समय भनेको कति दिएको छ? भनेपछि टी पनि दिएको छ, पी पनि दिएको छ र पिटी पनि दिएको छ, छ कि छैन? त्यसो भए आर पत्ता लगाउन भन्ला। यसमा के पत्ता लगाउन भन्ला? आर भन्ला। सुरुमा सूत्र सोध्यो, त्यसपछि आर सोध्यो। के सोध्यो? आर सोध्यो, त्यही नै सोध्या छ। ल त्यसो भए हामी हेरौँ है। अब यसलाई चाहिँ यो कहाँबाट निस्केको निस्कै छ अघिदेखि, खोइ किन गएन यो? ए ल, एमा के भनेको छ? टी वर्षपछिको जनसङ्ख्या गणना गर्ने सूत्र PT is equals to P into 1 plus R by 100 को पावर टीमा टीले केलाई जनाउँछ? सिम्पल कुरा, टीले टाइमलाई जनाउँछ, समयलाई जनाउँछ। हेर त, यति सानो कुरा सोधेर एक मार्क्स दिँदो रहेछ हामीलाई। अनि त्यही एक मार्क्स पनि म कसैको कपीमा भेट्दिनँ। यस्तो सजिलो सजिलो एक मार्क्स पनि कपीमा कि भेट्या छुइनँ कपी काट्दा। त्यो एक मार्क्स पनि दान दिए जस्तो हुँदो रहेछ कतिजनाको कपीमा। 0 मार्क्स छ, 0 लेख्नु अलिक राम्रो देखिँदैन, शून्य ज्ञान त हुँदैन। गणितमा शून्य ज्ञान छ कसैको? त्यही भएर एक दिएको हो, प्रसाद वितरण है। अब यता ध्यान देऊ, त्यही सानो सानो मार्क्सहरू ल्याएर हामी पास हुन्छौँ क्या। एसी जो कमजोर छौ त्यसलाई भनेको छु। अब कमजोर त को छ यहाँ? सबैजना मान्छे हौँ, मान्छे सबैको समान स्वभावना हुन्छ, मेहनत गर्नुपर्छ। सिकाइको तिनवटा नियम हामी पढ्यौँ नि नाइनमा, के के पढ्यौँ? तयारी, सुरुमा तयारी हुनु पर्यो, पढ्नलाई तत्पर हुनु पर्यो, उत्सुक हुनु पर्यो, हो कि होइन? दोस्रो अभ्यासको नियम। दोस्रो के को नियम? तिमीहरू तयार भयो, यहाँ पढाएँ, पढ्यौ, अब घर गएर पढाएको के गर्नु पर्यो? हो, सिकाइको तिनवटा नियममा पहिलो तयारीको नियम, दोस्रो अभ्यासको नियम, तेस्रो असरको नियम। त्यही हो सिकाइको तिनवटा नियम। अब हेरौँ त असर के हुन्छ? तिमीहरू अहिले तयारी छौ पढ्न, हो कि होइन? शान्त तयार भएर बस्यौ पढ्नलाई, रेडी छौ सबैजना, यसलाई भन्छ तयारीको अवस्था हो। अब पढाउँछु, पढाइसकेको कुरा तिमीहरू तयारी अवस्थामा छौ, बुझ्छौ नै। तयारी अवस्थामा हो भने बुझ्छौ नै। अब पढाइसकेको कुरा घर गएर के गर्नु पर्यो? अभ्यास गर्नु पर्यो। अभ्यासपछि के असर त्यसको? जब मान्छे अभ्यास गर्छन् केही कुराहरू, त्यसको असर देखिन्छ कि देखिँदैन? फर्स्ट टर्ममा राम्रो मार्क्स, सेकेन्ड टर्ममा राम्रो मार्क्स, पछि एसईमा पनि ए प्लस मार्क्स, असर त्यही हो, हो कि होइन? त्यति मात्र असर होइन, मान्छे सिकिसकेपछि के हुन्छ? व्यवहारमा सकारात्मक परिवर्तन आउँछ, हो कि होइन? आउँछ कि आउँदैन? साइकल कुदाउन कति अभ्यास गर्छन्, लड्छन्, फेरि उठ्छन्, फेरि कुदाउँछन्। जब अभ्यास गर्दा गर्दै लास्टमा त्यसको असर के त? फिलिल्ली कुदाउन सक्यो लास्टमा, असर हो कि होइन? तिमीहरू हो यो तिनवटा नियम बिर्सेनौ भने सबैको पढाइ राम्रो हुन्छ। त्यही भएर अब यहाँ तयारी साथ हेरौँ। एमा टी सोध्यो, बीमा वृद्धि दर पत्ता लगाउन भन्यो, ल निकालौँ। क्वेसन नम्बर कति हो? प्र्याक्टिस सेसनको क्वेसन नम्बर 8 होइन? ल सल्युसन। एमा चाहिँ के सोध्यो?
टी के हो? टीले केलाई जनाउँछ? समयलाई। केलाई? समयलाई जनाउँछ। यति लेख न भइगयो, एक मार्क्स आयो। बीमा आर निकाल्न भन्यो, के निकाल्न हो? यहाँ के गर्ने? पी कति दिएको छ? 10,000 जना जनसङ्ख्या हो, के लेख्ने? पिटी कति दिएको छ? 10,200 नै हो कि होइन? 210 हो, कति हो? ए 10,210 पो रहेछ त, 10,210 रहेछ, 10,210 जना। टी भनेको कति? एक वर्ष। एक वर्ष पहिले र अहिले कति वर्ष? एक वर्ष। एक वर्ष पहिलेको कुरा गरेको छ र अहिलेको कुरा गरेको छ भने कति वर्ष बित्या हो? एक वर्ष हो कि होइन? हो। ल अब आर फाइन्ड गर्ने, आर के गर्ने? पत्ता लाउने। ल त्यसो भए के गर्नु पर्यो? सूत्रानुसार PT is equals to P into 1 plus R by 100 को पावर टी हो। ल PT को भ्यालु कति हो? 10,210। P को भ्यालु कति हो? 10,000। 1 प्लस are थाहा छैन, टी कति हो? एक वर्ष। भ्यालु पुट गरिदियौँ हामी फर्मुलामा, हो कि होइन? अब त सजिलो छ। 10,210 डिभाइड बाई यो 10,000 यता आउँछ डिभाइडमा, हो कि होइन? बाँकी यता के छ? 1 प्लस आर बाई 100 नै छ, छ कि छैन? पावर 1 छ, 1 पावर हुँदा त क्यालकुलेटर थिच्नै परेन, सजिलो छ कि छैन? छ, एज it is लेख्ने हो। बुझिरहेछ नि? बुझिरहेछ नि? दिमाग लगाएको हो नि? हो, दिमाग लाउने। अब के गर्ने त्यसो भए? 10,210लाई 10,000ले भाग गर्दा कति आयो? हेर त 20% आउँछ, 1.02 हो, यति नै हो। ल अनि यहाँ हेर त यो 1 छ नि, के गर्ने? 1लाई आर बाई 100 यतै राख, यो 1लाई यता ल्याऊ, के हुन्छ? 1.02 माइनस 1 हुन्छ कि हुँदैन? यता आर बाई 100, यो अर लेख्न नबिर्सिनु, अर। अब यहाँ हेर है, अर 1.02बाट 1 माइनस गर्दा बाँकी कति हुन्छ? 0.02 is equals to R by 100। अब 100 क्रस मल्टिप्लाई हुन्छ, कति आउँछ? 0.02 into 100 is equals to R. कति आयो?
2.10।
2.10
त्यति नै हो। एन्सर पनि त्यति नै हो, बुकमा पनि त्यही छ।
हो, म उल्टो देखेँ क्या हो? 100ले 0.02लाई मल्टिप्लाई गर त,
मतलब डाइरेक्ट गर्दा चाहिँ 2 मात्र आउँछ,
यसलाई मल्टिप्लाई गर न।
माथिदेखि नै गर्दै गयो भने।
2.1।
Therefore R is equals to 2% हो यो। ल सक्यो? ए अघि 0 पोइन्ट ए के भयो? अहिले बुझ न, अहिले जति सार्यो सार्यो, अहिले सकाउँछु अनि सार्न दिन्छु त। मैले के भने हो भने अघि मैले यहाँ 1.02 थियो होइन, मेरो दिमागले 1.20 सम्झिरहेछ, अनि 20 भइदियो भने त यो त 2.1 त आउँदैन नि। लेखिरहेको छु 02, सम्झिरहेको छु 20, ए त्यही भएर आन्सर आएन भने क्या। ठिक छ, 202 हो क्या, 20 होइन नि। ल ठिक छ, आरको भ्यालु आयो। ल अब बीमा, बी सकियो हाम्रो, यो बी हो होइन, बी हो। अब सी, अब सीको सल्युसन। सीमा के भनेको छ पहिला बुझ है, बुझ, जति सार्यौ ठिक छ, बाँकी चाहिँ एकछिन होल्ड गर। सीमा के भनेको छ? सोही वृद्धि दर अनुसार 2 वर्षपछिको जनसङ्ख्या कति हुन्छ? यस्तो इजी क्वेसन सोध्यो भने हामी एसीमा छोड्ने? ए वृद्धि दर सोही, तर समय के भनेको छ अब?
सुरुमा 1 वर्ष थियो, अब कति? 2 वर्ष पछिको जनसङ्ख्या निकाल्ने। यस्तो सो इजी। सीको सल्युसन। पिटी कति हो? ए पिटी त अब कहाँ नि, सुरुको जनसङ्ख्या कति हो? सुरुको जनसङ्ख्या कति हो? 10,000 जना। वृद्धि दर कति? 2.1%। सोही वृद्धि दर आर निकालिसक्यौँ। टी कति? 2 वर्ष। अब 2 वर्ष पछिको जनसङ्ख्या निकालिदेऊ, सक्छौ नि? कति? सूत्र अनुसार, सूत्रानुसार प्रश्न त्यही छ कि अर्को छ हौ? सोही वृद्धि दर अनुसार 2 वर्ष पछिको हो। 2 वर्ष अहिलेको जनसङ्ख्या दिएकै छ, 2 वर्ष पछिको चाहियो हो कि होइन? ए त्यसो भए यहाँ गल्ती लेखेँ त। अहिलेको जनसङ्ख्या कति छ? अनि अहिले नपढेको भए त गल्ती भइहाल्थ्यो नि। 2 वर्ष पछिको सोध्या छ नि त, अहिलेको जनसङ्ख्या त कति हो? पी 10,210 पो रहेछ त, 10,210 यति होइन हो। अहिलेको जनसङ्ख्या 10,210, आर भनेको सोही वृद्धि दर 2.1, टी भनेको 2 वर्ष पछि हो। ल अब सूत्र अनुसार पिटी निकालिदिने, P into 1 plus R by 100 power T. ल पी कति छ? अहिलेको जनसङ्ख्या 10,210, 1 प्लस are भनेको 2.1 बाई 100 पावर 2, 10,210 1 प्लस 2.1 बाई 100 गर त कति आउँछ?
0.02।
0.02। 10,210 1.02 को होल स्क्वायर गर कति आउँछ?
1.04।
10,210 इन्टु 1.04 यति आउँछ हो। ल मल्टिप्लाई गरिदेऊ त कति आयो?
10,618.40।
अब यहाँ हेर, यो बेला चाहिँ के गर्ने हामी? 5 भन्दा कम छ कि छैन? छ। यस्तो आन्सर आइदियो भने 5 भन्दा कम छ भने यसलाई इग्नोर गर्ने, यति नै लेख्ने। 10,618 जना। कतिजना? 618 जना। सक्यो। अब चाहिँ सार्ने हो भने अब सारौँ। ल माथि सार्या छ, के बिग्रियो? मिलेन। कति छ आन्सर?
10,643।
10,600।
यहाँ त हाम्रो त 643।
त्यसो भए यो स्क्वायरहरू के के गल्ती गर्यो होला? क्यालकुलेटर अलि थिच्दा गल्ती भयो होला है।
हाम्रो त्यति निक्लेको
गरेको त सेम हो नि। ए 04 आउँदो रहेछ त्यहाँ, ठिकै छ त। 10,210 छ
43 नै आयो कहाँबाट मैले
इन्टु 1.04 गर त
यति नै
10,643।
त्यति नै आउँछ। यो मल्टिप्लाई गरेपछि 10,643 जना नै आउँछ। ल मेरो ठिकै छ क्या, क्यालकुलेटर थिचाइ चाहिँ त्यहाँ बिग्रियो होला। ल अब यसलाई के गर्नु, तल सारिदिनु? माथि सारिसकेको हो। यहाँ सुन है, कसैको बाँकी छ भने भन, होइन भने सार्दैछु म। सारिदिउँ? अझै सारिदिउँ? बोल्दैन त। भयो? ल ल सार सार। यता यता 9 10 पढेछ कि 11 यहाँ छ। ल यहाँ हेर है, विक्रम सम्वत 2077 सालको सुरुमा कुनै गाउँको जनसङ्ख्या 1,20,000 थियो। कति थियो? 1,20,000। यदि सो गाउँको वार्षिक जनसङ्ख्या, सो गाउँको के वार्षिक जनसङ्ख्या वृद्धि दर 2% छ र 2079 को सुरुमा 152 जना मानिस अन्यत्रबाट बसाइसराई गरेर उक्त गाउँमा आए भने, बसाइ सरेरै आएको छ। कहिले आएको छ? 2079, 77 देखि 78 एक वर्ष, 78 देखि 79 2 वर्ष। सुरुमै आयो, 2 वर्षपछि चाहिँ 152 जना बसाइसरी आएको छ, छ कि छैन? त 2 वर्षसम्मको सुरुमा पहिला वृद्धि भएर कति पुग्यो त्यो जनसङ्ख्या निकाल्ने, त्यसपछि 152 जना के गर्ने? जोड्ने, किन बसाइसरी आएको छ, छ कि छैन? छ। अब प्रश्न हेरौँ न, प्रश्न त यति नै हो, के अरे यो तथ्याङ्क त यति नै हो। प्रश्न के के छ त? एमा 79 को सुरुको जनसङ्ख्या पत्ता लगाउनुहोस्। 79 को के पत्ता लगाउने? सुरुको जनसङ्ख्या। सजिलो छ, यहाँ हेरौँ है कसरी सजिलो छ। अब हेरौँ, 77 को सुरुको जनसङ्ख्या 1,20,000 छ हो, 2% वृद्धि दर छ हो, अनि 152 जना पछि आएको हो, 1,20,000 2% र बसाइसरी आएको। सल्युसन यहाँ सुरुको जनसङ्ख्या कति छ?
1,20,000।
1,20,000 जना। समय कति हो भन न, समय कति हो? कसरी? कहिलेको जनसङ्ख्या दिएको छ? 2077 को सुरुको दिएको छ हैन? भनेपछि 77 को सुरुदेखि 78 को सुरुसम्म कति भयो? एक वर्ष। ए 77 दिएको छ, 76 दिएको छ कि 77 हो? ए 79 पो भनेको छ। ल ठिक छ, त्यसो भए 2 वर्ष भइगयो। ल आर भनेको कति पर्सेन्ट हो? जनसङ्ख्या वृद्धि दर 2%। ल 79 को हामी जनसङ्ख्या निकालौँ है। ल सूत्रानुसार के हो formula? PT is equals to P into 1 plus R by 100। वार्षिक नै भनेको छ, छ कि छैन? वार्षिक वृद्धि दर भनेको छ। भनेपछि P भनेको 1,20,000, 1 प्लस R भनेको 2% बाई 100, पावर T भनेको 2, 1,20,000 1 प्लस 2 बाई 100 कति हुन्छ? 0.02 हो कि होइन? ल त्यसो भए 1,20,000 1.02 को होल स्क्वायर कति आउँछ? 1,20,000 इन्टु 1.04, यति नै आयो होइन? ल मल्टिप्लाई गरिदेऊ, कति त? 79 को सुरुको जनसङ्ख्या कति आयो त?
1,24,848।
1,24,848 जना। तर यो सुरुको जनसङ्ख्या यति मात्र होइन, 79 को सुरुमा कतिजना अन्यत्रबाट बसाइसरी आएको छ? हो, अब के भन्नु पर्यो? 152 जना बसाइ सराई गरेर आएकोले 2079 को जनसङ्ख्या बराबर 1,24,848 प्लस कतिजना बसाइसरी? 152। कति भयो जम्मा भन? 152 यहाँनिर जोडिदेऊ, 1,25,000, 1,25,000 जना, यतिजना हुँदो रहेछ। हो, हल्का झुक्क्याउनलाई हेर त क्वेसन यस्तो बनाइदियो। अब तिमीहरू निकाल्छौ 1,24,848। अब यसमा यो 152 जना जोड्न बिर्सियो भने के हुन्छ? बिग्रिन्छ। किन? 2079 को सुरुमा त वृद्धि भएर आएको जनसङ्ख्या त छ नै, अर्को बसाइ सरेर पनि आएको छ, छ कि छैन? त बसाइ सरेर आएको जनसङ्ख्यालाई पनि के गर्ने? जोड्ने। यो ए सक्यो, के सक्यो? अब बीमा छ, बीमा के छ हेरौँ।
टी वर्षपछिको जनसङ्ख्या पिटी बराबर P into 1 minus R by 100 को पावर टीमा आरले केलाई जनाउँछ? फर्मुला हेर, यहाँ के छ? माइनस। यहाँ प्लस भएको भए यो वृद्धि दर जनाउँथ्यो, माइनस भएको कारणले गर्दा के जनाउँछ त? जनसङ्ख्या ह्रास दर। के? जनसङ्ख्या ह्रास दर, जसलाई पपुलेसन डिप्रिसिएटेड रेट पनि भन्छ। के? पपुलेसन डिप्रिसिएटेड रेट हो। कुरा बुझ्यौ? ल, किन यो जनसङ्ख्या ह्रास दर हो? माइनसको फर्मुला छ। माइनसको फर्मुलामा आर भनेको ह्रास हुँदो रहेछ, ह्रास दर हुँदो रहेछ। प्लसवाला फर्मुलामा आर भनेको वृद्धि दर हुँदो रहेछ, हो कि होइन? कहिलेकाहीँ झुक्किएर आर हेर्ने बित्तिकै वृद्धि दर लेख्यो भने के हुन्छ? यहाँ प्लस भएको भए आर के हुन्थ्यो? जनसङ्ख्या वृद्धि दर। माइनस भएको कारणले गर्दा आर के हो? जनसङ्ख्या ह्रास दर हो, हो कि होइन? हो। ल, बी पनि सक्यो। बीमा के लेख्ने? जनसङ्ख्या ह्रास दर। के लेख्ने? जनसङ्ख्या ह्रास, जनसङ्ख्या ह्रास दर हो। के हो? आर भनेको के हो? जनसङ्ख्या ह्रास दर हो। हो। अब सी बाँकी छ, सी हेरौँ। ल, सीमा के छ? हो, अब हेरौँ है। 2079 को सुरुबाट सो गाउँको जनसङ्ख्या 80 को अन्त्यसम्म 2% मिश्र ह्रास भयो भने उक्त 4 वर्षमा सो गाउँको जनसङ्ख्यामा कस्तो प्रभाव पर्यो गणना गरी लेख्नुहोस्। अब 79 को सुरुको जनसङ्ख्या छ कि छैन? त्यसपछि एक वर्ष 80 सम्म के भयो त? अन्त्यसम्म। 79 को सुरु र 80 को अन्त्य कति वर्ष हुन्छ? बिगाडी त हाल्यो क्वेसन। 79 को सुरु र 80 को अन्त्य हो 2 वर्ष हो। किन? 79 को सुरुदेखि 79 को लास्ट एक वर्ष भएको भएन? हो। अनि 80 को अन्त्य भनेको छ। हेर न, 79 को अन्त्य भनेकै 80 को सुरुवात हो कि होइन? त 79 को अन्त्य एक वर्ष, 80 को सुरुवातदेखि अन्त्य भनेको अर्को एक वर्ष, कति वर्ष? अब यो सङ्ख्या हेरेर 79 र 80 हेरेर एक वर्ष लेख्नेको के हुन्छ? त्यही डुबाउनलाई त सोधेको यसरी। सुरु र अन्त्यको ख्याल गर्नु। वर्षको सुरु भनेको छ भने त त्यो वर्ष बाँकी छ कि छैन एक वर्ष? अब वर्षको अन्त भनिदिनु भनेको त्यो वर्ष पनि एक वर्ष सकिएको हो कि होइन? त्यही भएर वर्षको सुरु र अन्त ख्याल गर्नु एक्जाममा, नभए भने सजिलो क्वेसनले के गर्छन्? कहिलेकाहीँ डुबाउँछन्। नपत्याउने खोलाले के गर्छ? हो, त्यही भएर सजिलो क्वेसनलाई पनि हामी राम्ररी पढ्छौँ र गर्छौँ है। ल ल, त्यसो भए 79 को सुरुको जनसङ्ख्या र 80 को अन्तको जनसङ्ख्या निकालौँ। ल यहाँ है, 79 को सुरुको जनसङ्ख्या कति छ? 1,25,000। 79 को सुरुको जनसङ्ख्या कति हो? हो, फेरि अगाडिकै लेखियो भने पनि फेरि सक्यो। त्यही भएर 79 को सुरुको जनसङ्ख्या यहाँ पी हो अब, हो कि होइन? त्यहाँनिर यो पिटी हो, तर अब यहाँ अर्को सीको लागि यो चाहिँ के हो? पी हो। अब टी भनेको कति? 2 वर्ष। यहाँ हामीले के हेऱ्यौँ? 2079 को सुरु र 2080 को के त? अन्त्य। के अन्त्य? 2 वर्ष हुँदो रहेछ, हो कि होइन? हो, यो कुरा चाहिँ ख्याल गर्नु, त्यही भएर लेखिदिएँ। आर भनेको कति पर्सेन्ट? यो के हो? ह्रास दर हो। के दर हो? हो, यो पनि ख्याल गर्नु, यो ह्रास दर हो। अब कुन फर्मुला लाउनु पर्यो? माइनस हो। सूत्रानुसार। बिहान भन्दा पनि अहिले पो तिमीहरू टिपिरहेछौ अलि भाका। अहिले चाहिँ घर जानु छ नि त, त्यही भएर मजाले शान्त इमान्दारपूर्वक पढेर घर जाउँ भनेर होइन? अहिले नै ठिक रहेछ हौ, बिस्तारै बुझ्दैछु त म। ल, पावर के त? टी। पी भनेको कति हो? 1,25,000। 1 माइनस लुएर प्लस बानी रहेछ, प्लस लेख्ने।
माइनस are भनेको कति? 2% बाई 100 पावर टी भनेको 2। ल सल्युसन गरौँ फास्ट। 1,25,000 1 माइनस 0.02 पावर 2 भनेपछि 1,25,000, अनि यो भनेको 0.98 को होल स्क्वायर हो कि होइन? एकबाट 0.02 घटाइदेऊ, 0.98 बाँकी हुन्छ। हुन्छ कि हुँदैन? तिमीहरू क्यालकुलेटर थिच, त्यति नै हुन्छ है। अब पावर 2 गरिदेऊ, कति आयो? पावर 2 गर त 0.98 को पावर 2
0.96।
0.96। मल्टिप्लाई गरिदेऊ त कति आउँछ? अलिक कम आउँछ।
1,20,050।
एक लाख
20,050।
1,20,000 50 लेखिदिउँ, खै भएन त, यहाँनिर एउटा जिरो भयो।
50। एउटा जिरो त्यो।
ल 1,20,050 जना। तर यो अहिले आन्सर आइसकेको छैन। जनसङ्ख्यामा कस्तो प्रभाव पर्छ त?
घट्छ।
अब त्यसको लागि के निकाल्नु पर्यो? यदि यो ह्रास नभएको भए के हुन्थ्यो? वृद्धि हुन्थ्यो। वृद्धि हुँदा अहिले कति पुग्या हुन्थ्यो? हो, त्यो जनसङ्ख्याबाट घटाउने यो बल्ल अनि 50 निस्किन्छ। अहिले आन्सर आयो? आएन नि। सोधेको के छ यहाँ हेरौँ त, अलिकति दिमागलाई। ए र बी सजिलो दिने बित्तिकै सी अलिकति त लामो दिन्छ नि। ल यहाँ हेर के सोधे,
4 वर्ष सो गाउँको
उक्त 4 वर्षमा सो गाउँको जनसङ्ख्यामा कस्तो प्रभाव पर्यो? सुरुको 2 वर्ष र लास्टको 2 वर्ष हो कि होइन? त 4 वर्षमा जनसङ्ख्यामा कस्तो प्रभाव पर्यो त? त्यसो भए ल अब हिसाब किताब गरौँ। यहाँ सुरुको 2 वर्षको कहाँ छ? हो, सुरुको 2 वर्षको जनसङ्ख्या यही हो, 1,25,000 छ, हो कि होइन? अब अर्को हेरौँ, त्यसपछि कति छ? 1,20,050।